Hello guys, welcome to my new vlog. This is me Tika. आज चाहिँ हामी धनुषाको सबै स्थित यता वन्डरल्यान्डमा जाँदैछौँ। यहाँ चाहिँ एकदम ठुलो वाटर पार्क बनेको छ अरे। अनि त्यहाँबाट अब यो तराईको गर्मी एकदम ज्यादै छ, पानी सानी परेको छैन, कमै छ। त्यो भएर हामी चाहिँ यसो गर्मी छल्नको लागि उता हामी स्विमिङ गर्न धनुषाको चाहिँ वन्डरल्यान्डमा जाँदैछौँ। अनि हामी चाहिँ फाइनल्ली त्यहाँ वन्डरल्यान्डमा पुगिसकेका छौँ। एकदम ठुलो बनाएको अरे भन्ने सुनेको छौँ। अब हेर्छौँ, let's go guys, हेर्छौँ अब हामी भित्र के छ कसो छ अवस्था।
ल गाइज, आज चाहिँ हामी जनकपुरको चाहिँ यो वन्डरल्यान्डमा छौँ है गाइज।
अब चाहिँ हामी यहाँ टिकट काट्छौँ। यहाँ चाहिँ पर पर्सन 750 रुपिस छ है गाइज। अनि अब हामी यहाँबाट भित्र छिर्छौँ है, अब टक्क लाएर।
कस्तो लागिरहेको आमा,
अब हामी चाहिँ यहाँ स्विमिङ कस्ट्युम नेसेसरी छ, त्यो भएर अब हामी 100 रुपियाँ फी तिरेर स्विमिङ कस्ट्युम लिन्छौँ। यहाँ चाहिँ बबालै देखेको छ गाइज, एकदम खतरै देखेको छ।
यता स्विमिङ कस्ट्युम लिँदैछ है गाइज, स्विमिङ कस्ट्युम।
अब यहाँभित्र चाहिँ विभिन्न प्रकारका चाहिँ चिजहरू छन् है। यहाँ एकदम खतरा इन्टरटेन गर्नको लागि चाहिँ बबालै छ, दामी नै छ। जानै पर्ने ठाउँ छ यो चाहिँ एकदम। अहिले गर्मीको सिजनको लागि चाहिँ बबालै हो यो ठाउँ। अब म पनि यस्तो नाच्दैछु फेरि यहाँ।
गाइज, हामीले चाहिँ पौडी खेलेर निस्किसक्यौँ है। अब यहाँ पानी खेल्न जान्छौँ।
अब हामी यस्तै रमाइलो गर्दै हामी चाहिँ यहाँबाट अब वन्डरल्यान्डबाट निस्किन्छौँ। अब हामी धनुषाको चाहिँ जानकी मन्दिर, राम मन्दिर, राम सीताको मन्दिरमा चाहिँ हामी फेरि दर्शनको लागि अब उता स्विमिङ सकेर यता गएको छौँ है गाइज। यस्तो बबाल भ्यू देखेछ कि हामी साँझ साँझमा पुगेका थियौँ। जनकपुर धाम मन्दिर नेपालको सबैभन्दा ठुलो मन्दिर। तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ, दर्शन गर्न चाहनुहुन्छ भने कृपया आउनुहोस्, बबालै छ। अब हामी मन्दिर दर्शन पश्चात चाहिँ पुनः यता बर्दिवासको लागि फर्किँदैछौँ है गाइज। अब हामी चाहिँ यहाँ भाटभटेनी पनि छिर्छौँ एकछिनमा।
ल गाइज, यो चाहिँ जनकपुरको भाटभटेनी है। यतिखेर हामी चाहिँ यसो जनकपुरको भाटभटेनी पनि हेर्न आएको छौँ है गाइज। यस्तो छ, दामी छ। यहाँ चाहिँ अब सरहरू बसिरहनु भएको छ। यसमा हामी चाहिँ दिउँसोभरिको थकान छ, बसिरहनु भएको छ। यहाँ चाहिँ आइसक्रिम खानको लागि हाम्रो यहाँ सल्लाह हुँदैछ है गाइज, सल्लाह आइसक्रिम खाने सल्लाह। आइसक्रिम, अब हामी आइसक्रिम खान लाग्छौँ है हामी। आइसक्रिम ओ कृष्ण सर कस्तो लागिरहेको छ?
एकदम राम्रो छ।
ढुङ्गा चाहिँ कस्तो लागिरहेको छ? बबाल। निराजन जोडी काहीँ सर यहाँ गर्दै हुनुहुन्छ रोशन सर।
एकदम बबाल। यो फ्लेभर हुन्छ यो।
हामी यता आइसक्रिम पनि खायो, गर्मी गर्मी थियो। अब हामी चाहिँ आइसक्रिम पनि खाएर अब चाहिँ फर्किन्छौँ, रात परिसकेको छ। हाम्रो दाजुभाइ यहाँ चट्ट आइसक्रिम खाएर जनकपुरको भाटभटेनीमा चाहिँ आइसक्रिम मिठो छ है।
अब हामी चाहिँ यता वन्डरल्यान्ड अनि धनुषा धाम मन्दिर तथा जनकपुरको भाटभटेनी घुमफिर पश्चात
ल अब चाहिँ हामी फर्केको, दिनभर रमाइलो गर्यो, अब फर्केको।
अब हामी चाहिँ यता आइपुग्दा साँझ परिसकेको थियो, त्यो भएर हामीले बाहिर बिरयानीहरू खाइयो। यस्तै राम्रा राम्रा भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। Thanks guys, keep loving, keep watching.